नमस्कार। 2082 सालको असारको महिना कन्या राशि हुने व्यक्तिहरूका लागि के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानी लिएर उपस्थित भएको छ, आउनुहोस् चर्चातर्फ लागौँ। म ज्योतिष आचार्य गोविन्द पाण्डे। तपाईले अझै पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न अनुरोध गर्न चाहन्छु। कन्या राशि भएका व्यक्तिहरूका लागि यो समय राम्रो नै मान्नुपर्छ र कन्या राशि भएका व्यक्तिहरूले कुन राशिसँग कारोबार गर्दा राम्रो हुन्छ, कुन अङ्क राम्रो छ, कुन दिशा इत्यादिहरू के राम्रो छ, तपाईहरूका लागि हामी चर्चा परिचर्चा गर्नेछौँ। भने अन्तिममा टिप्स अर्थात् उपाय पनि तपाईलाई काम कार्यमा सिद्धत्व प्राप्त गर्ने, काम बन्ने खालको उपाय पनि मैले छोड्नेछु। आउनुहोस्, सबैभन्दा पहिला नामको पहिलो अक्षर टो पा पी पु स ण ठ पे पो, यी राशि यी यदि चाहिँ तपाईको नामको पहिलो अक्षर छन् भने तपाईको चाहिँ नि कन्या राशि रहन जान्छ। कन्या राशि भएका व्यक्तिहरूले यी नाम भएका अक्षरहरू हेर्न सक्नुहुनेछ। तपाईको 2082 सालको असारको महिना राम्रो नै मान्नुपर्छ, राम्रो खालको देखिन्छ। सुरुका दिनहरूमा कार्यसिद्धिम सौख्यम भन्ने फल तपाईले प्राप्त गर्नुभएको छ। कार्यमा सिद्धत्व प्राप्त हुनेछ, सुख प्राप्त हुने खालको योगहरू देखिन्छ र चाहिँ गरेका आँटेका कामहरूबाट मनज्ञ लाभ प्राप्त गर्ने खालको योगहरू बनिरहेको अवस्था छ। केही शोक समाचारहरू तपाईले सुन्नुपर्ने अवस्था चाहिँ देखिन्छ र आफ्ना आफन्तीहरूबाट तपाई चाहिँ नि अलि टाढा हुँदाखेरि तपाईको मनमा पनि खिन्नता प्राप्त हुने खालको योगहरू बनिरहेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ। विशेष गरेर कन्या राशि भएका व्यक्तिहरूका लागि 9 गतेसम्म सौख्यम कार्यसिद्धि भन्ने भनेको छ। गरेका आँटेका कामहरूमा चाहिँ तपाईले कार्यमा सिद्धत्व प्राप्त गर्ने अर्थात् चाहिँ कार्य बन्नेछन् र चाहिँ सुख प्राप्त हुनेछ। शारीरिक भोग विलासितामा तपाईको मन जानेछ, प्रेम प्रेमिकाको सम्बन्ध पनि प्रगाढ भएर जानेछ, वैवाहिक सम्बन्धमा पनि तपाईले प्रगाढता ल्याउन सक्ने खालको योगहरू देखिन्छ। सुभोग सुखम भन्ने फल पनि प्राप्त भइरहेको छ। मिठा मिठा चिजहरू खाउँ, आतिथ्यता ग्रहण गरौँ भन्ने खालको योग देखिन्छ। उपहार प्राप्त हुने खालको योग छ अथवा चाहिँ वस्त्र आभूषणहरू चाहिँ तपाईले प्राप्त गर्ने खालको योग देखिन्छ भने पुराना साथीभाइहरूसँगको जमघटले मन निकै प्रफुल्लित हुने खालको योग चाहिँ 9 गतेसम्मका लागि देखिन्छ। यस्तै प्रकारले तपाईले 9 गतेदेखि 21 गतेसम्मका लागि भने केही शोक समाचार उतार चढावको योग त चाहिँ देखिन्छ। केही शोक समाचारहरू सुन्न सक्ने खालको योगहरू देखिन्छ। आफ्ना आफन्तीहरूमा केही घटनाहरूले तपाईको मनलाई खिन्न बनाउनेछ भने अतिदीनता भनेको चाहिँ नि आर्थिक अभावको कारणले गर्दा साथीभाइहरूसँग सहयोग लिनुपर्ने अवस्था पनि नआउला भन्न सकिँदैन। त्यो अवस्था पनि आउन सक्ने खालको योगहरू बनिरहेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ। विशेष गरेर दीनता भन्ने फल पनि तपाईले प्राप्त गरिरहनु भएको छ। धनक्षय भनेको चाहिँ नि आम्दानी भन्दा खर्चहरू यो समयमा बढ्न सक्ने खालको योगहरू पनि बनिरहेको अवस्था छ भने त्यो समयमा सुख लक्ष्मी प्राप्ति भन्ने फल पनि तपाईले प्राप्त गर्नुभएको छ। सुख सम्पत्तिहरू प्राप्त गर्ने, रोकिएका धन पैसाहरू प्राप्त गर्ने र चाहिँ नि भनौँ न विशेष प्रकारले यस आरामहरू चाहिँ प्राप्त गर्ने खालको योगहरू पनि तपाईको बनिरहेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ कन्या राशि भएका व्यक्तिहरूका लागि। विशेष गरेर कन्या राशि भएका व्यक्तिहरूले यो समयमा आफ्ना तल्लो स्तरका व्यक्तिहरू अथवा चाहिँ आफ्नो कर्मचारीहरू हुनुहुन्छ अथवा दाजुभाइमा चाहिँ बहिनी इत्यादिहरू हुनुहुन्छ भने ती व्यक्तिहरूलाई खुसी बनाउने प्रयत्न गर्नुहोस्, तपाईको एकदमै राम्रो भएर जान्छ। जो चाहिँ अफिसरहरू हुनुहुन्छ अथवा चाहिँ नि अलि उच्च ओहदामा बस्नुभएको छ भने ती व्यक्तिहरूले स्त्रीहरूलाई चाहिँ नि केही शृङ्गारिक चिजहरू चाहिँ दिएर केही खुसी बनाउने प्रयत्न गर्नुहोस्, तपाईको काम चाँडै बन्नेछ, उनीहरूको माध्यमबाट काम बन्ने खालको योगहरू चाहिँ देखिन्छ। शारीरिक पीडाहरू पनि तपाईको बढेर जाने खालको योगहरू बनिरहेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ। विशेष गरेर कन्या राशि भएका व्यक्तिहरूका लागि सुख धन प्राप्ति भन्ने फल पनि प्राप्त भइरहेको छ। सुख सम्मान प्राप्त हुनेछ र शारीरिक सुखहरू प्राप्त हुनेछ भने धन प्राप्तिका मार्गहरू प्रशस्त भेटिनेछन्। जागिर खोजिरहनु भएको छ भने जागिर प्राप्त हुने खालको योग छ भने व्यापार वाणिज्यको क्षेत्रबाट पनि मनज्ञ लाभ प्राप्त हुने खालको।
योगहरू बनिरहेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ। सामान्य रूपमा अर्काको अन्डरमा पनि काम गर्नुपर्छ भन्ने खालको योगहरू पनि बनिरहेको छ, जसले गर्दाखेरि केही मानसिक खिन्नता, मानसिक आलस्यता, मानसिक दुर्बलता तपाईले प्राप्त गर्ने खालको योगहरू चाहिँ बनिरहेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ कन्या राशि भएका व्यक्तिहरूका लागि। कन्या राशि भएका व्यक्तिहरूले कुन कुन राशि भएका व्यक्तिहरूसँग कारोबार नगर्दाखेरि राम्रो हुन्छ भन्दाखेरि नगर्ने है, यो कुन कुन कारोबार नगर्ने त भन्दाखेरि विशेष प्रकारले सिंह राशि र चाहिँ कर्कट राशि भएका र वृश्चिक राशि भएका व्यक्तिहरूसँग, यी तीन राशि भएका व्यक्तिहरूसँग कारोबार नगर्नुहोस्। अब कारोबार गर्ने, राम्रो हुने, मनज्ञ लाभ प्राप्त हुने कुन कुन राशि छन् त भन्दाखेरि कन्या राशि भएको विशेष गरेर मिथुन राशि रहन गएको छ र मिथुन राशिको साथसाथमा मेष राशि पनि रहन गएको छ। यतापट्टि तपाईको चाहिँ नि मकर राशि रहन गएको छ भने मीन राशि भएका व्यक्तिहरूसँगको पनि कारोबार तपाईका लागि एकदमै मनज्ञ लाभ प्राप्त गर्ने र मनज्ञ फल प्राप्त गर्ने खालको योगहरू बनिरहेको अवस्था चाहिँ हामीले कन्या राशि भएका व्यक्तिहरूमा देख्न सक्छौँ। कन्या राशि भएका व्यक्तिहरूले विशेष गरेर कुनै पनि कामको आरम्भ गर्नुभन्दा पूर्व तपाईहरूले हरियो पात हुन्छ त्यसमाथि कपुर राखेर कपुर जलाइदिनुस् र जहाँ काम गर्ने हो त्यो दिशामा चाहिँ 10 पाइला जति नबोलिकन हिँड्नुहोस्। 10 पाइला जति तपाईँ नबोलिकन हिँड्नुहोस्। हरियो पातमा राखेर कपुर, एउटा कपुर जलाइदिनुहोस् अनि त्यसपछि जुन दिशामा काम गर्ने हो, जहाँ काम गर्ने हो त्यो दिशामा चाहिँ काम गर्न हिँड्नुभयो भने अवश्य पनि लाभ प्राप्त गर्न सक्नुहुनेछ, कामहरू चाँडै बन्नेछ। तपाईँका लागि 5 र 6 अङ्क तपाईँका लागि शुभ अङ्क रहन गएको छ। उत्तरको दिशा शुभ दिशा रहन गएको छ। पहेँलो र चाहिँ हरियो कलर शुभ कलर रहन गएको छ र तपाईँका लागि विशेष प्रकारले बुधबारको दिन चाहिँ कुनै पनि कार्यहरूको सुरुवात गर्नुहोस्, तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ कन्या राशि भएका व्यक्तिहरू।